नमस्ते। आजको बिहानी चाहिँ मेरो चाहिँ यति राम्रोसँग सुरुवात भएको छ कि यहाँ म चाहिँ होली लेक आएको छु, रनिङ गर्दै आएँ, त्यही भएर यहाँ अनुहार पनि पसिना पसिना छ। अब एकछिन यहाँनिर वर्कआउट गर्छु यसो हल्का फुल्का, अनि त्यसपछि म घरतिर लाग्छु। आजको हाम्रो कार्यक्रम चाहिँ खासै केही छैन, अब घरमा बनाउने खाने, एकातिर मर्निङ वक गर्ने भने अलिकति भने पनि वेट घटाउने चान्स छ भने अर्कोतिर चाहिँ फेरि खाएर वेट बढाउने, यसो भनिदिएको नि। तर अब यही हो, मोटाउने ज्यान चाहिँ नखाए पनि मोटाउँदो रहेछ, नमोटाउने ज्यान जति खाए पनि नमोटाउने के, त्यस्तो हुनु नि है हामीलाई पनि। अनि म चाहिँ आज बिहानै बाबुलाई स्कुल सिस्कुल पुऱ्याएँ अरे, पुऱ्याएँ होइन पठाएँ। अनि त्यसपछि म चाहिँ अब साह्रै भएन, अल्छी भयो के घर बस्दाखेरि, डे अफको दिनमा पनि बसेको छ बसेको छ घरमा टिभी हेरेको छ, फ्रेस नै नहुने है। अनि त्यही भएर आजको दिनदेखि चाहिँ म चाहिँ यसो हल्का फुल्का रनिङ गर्नु पर्यो, रनिङ नभए पनि वक गर्नु पर्यो भनेर चाहिँ म आज होली लेकतर्फ आइसकेको छु। हजुरहरूलाई म यो होली लेकको नजारा देखाउँछु है त, हेर्नुहोस् है छ, यति राम्रो छ बिहान आउँदा त झन्। तर मैले अब रनिङ गर्ने कारणले ब्रेडहरू बोकेर आइनँ। अनि बिचरा यो हाँसहरू चाहिँ बिहान खाने बानी है, ब्रेड ल्याइदिएछ कि भनेर होला, हेर्नु न ऊ टुटुटुटु आयो। अब भोलि आउँदा चाहिँ म ब्रेड एउटा किनेर ल्याइदिनु पर्ला। तर मेरो नानीले चाहिँ फेरि उनीहरूको खाना बाहेक त्यो ब्रेडहरू लगेर नदिनु ममा, हुँदैन दिनु भन्छ। तर के गर्नु, यसरी आश गरेर आउँछ क्या, बानी परिसकेको छ नि त सबै। मलाई देख्ने बित्तिकै हेर्नु न यहाँ कसरी गुटुङ टुङ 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 आएको बिचराहरू, के गर्नु। तर मैले लिएको छुइनँ आज, अब भोलि चाहिँ ल्याइदिनु पर्ला। यसरी म चाहिँ यहाँसम्म आएँ। मेरो घरबाट चाहिँ यहाँ आइपुग्दा चाहिँ करिब करिब 25 मिनट जस्तो लाग्छ होला वक डिस्टेन्स। अनि म चाहिँ रनिङ गर्दै हिँड्दै रनिङ गर्दै हिँड्दै गर्दै आइपुगेँ। अब चाहिँ म घरतिर लाग्छु। आज चाहिँ खासै अब घरमा मोमो बनाउने छ, अनि त्यसपछि त्यही घरमा अब आराम गर्ने, रेस्ट गर्ने, त्यही पनि अब यसो अलिकति पनि भए पनि भिडियो बनाइदिउँ न त भनेर चाहिँ अनि भिडियो बनाइदिएको नि मैले। कि प्रोग्राम केही पनि हुँदैन, अब कामको सिलसिलामा हिँड्नुपर्छ, डेली ब्लग त बनाउन पाइँदैन। त्यही पनि यसो कहिलेकाहीँ आया फुर्सद भएको ठाउँ बेलामा यसो बनाइदिउँ न त भनेर हो। अनि त्यही भएर चाहिँ युकेको जङ्गलको नजारा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। ठुलो घनघोर जङ्गल छ, यो चाहिँ आर्मीको एरिया हो। अनि आर्मी दाजुभाइहरूको ट्रेनिङ हुन्छ यहाँनिर चाहिँ। उता पल्लोपट्टि चाहिँ आर्मी बेस क्याम्प छ, आर्मी क्याम्प छ भनौँ न। अनि त्यहाँको दाजुभाइहरू चाहिँ सबै यहाँनिर रनिङ गर्ने, ट्रेनिङ गर्ने, रेन्ज हान्ने गर्नुहुन्छ। अनि हामी चाहिँ यहाँ हिँड्नु आउँछौँ कहिलेकाहीँ। उता माथि माथि थुप्रो डाँडा काँडा छ, तर एक्लै भएको कारणले चाहिँ म अब जङ्गलको बिचबिचमा चाहिँ नजानु पर्ला भनेर मेरो बुढोले पनि फेरि धेरै टाढो नजाऊ है, जङ्गलको बिचबिचमा नजाऊ भन्नुहुन्छ। कतिपय अब घटनाहरू घट्न सक्छ नि त, त्यही भएर अब चाहिँ म चाहिँ घरतिर लागेको। ल है त, अब घरै गएर भेटौँला।
धेरै सिप भयो भने पनि खाने मोटाउने काम मात्रै हुन्छ क्या है। आज फेरि नानीले ब्रेड बनाएछ, म त वक गएर आएको त ब्रेड, यो सावर ब्रेड त यति मिठो लाग्छ कि मलाई त यति मिठो लाग्छ, फेरि के गर्नु र, नखाउँ भने पनि अब मन मान्दैन। यो चाहिँ उसले डेज र के भन्छ सिनामिन र यो छोकडाको ब्रेड बनाएको अरे यो चाहिँ। अनि यो चाहिँ सावर डो, अब कफीसँग सावर डो त खानै पऱ्यो, टक्क लाएर फ्रेस आज भर्खर बनाएको। अब चाहिँ म कफी बनाएर खानु पर्यो। चाहिँ मेरो यहाँनिर मोमोको तयारी हुँदैछ है, मोमोको तयारी। वेदरको डिमान्ड अनुसार तातो तातो मोमो बनाउने हो अनि खाने हो, टी मनाउने हो। घाम यस्तो लागेको छ बाहिर आज मजाले, त्यही भएर म बिहान हिँड्न गएको मजाले। तोङ्बा है, अब तोङ्बाको म रक्सी पनि बनाउनु ट्राई गर्दैछु, त्यो पनि मोमोको भाँडामा टकमाया दिदीले सिकाएको भएर चाहिँ तिन पानी ट्राई गरौँ भन्दैछु। अब हुन्छ कि हुँदैन, लाइफमा फर्स्ट टाइम बनाउन आँटेको, कस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ यसो ट्राई गर्न लागेको के। र यसो गर्नुपर्छ भन्नुहुन्थ्यो दिदीले, त्यही भएर म चाहिँ गर्दैछु यसरी। अब के गर्ने हो त्यसपछि अब सोध्छु फेरि दिदीलाई। यतिको पातलो बनाएँ, कतिको हुनुपर्ने हो थाहा भएन, तर यसलाई चाहिँ माड्नु चाहिँ पर्छ होला भनेर माड्दैछु मजाले भन्नुभएको छ दिदीले होइन। अनि त्यसमा चाहिँ टक्क यो ठिक्क हुने भाँडा यसरी राख्नु भन्नुभएको छ। अब यो मोमोको भाँडा पस्छ कि पस्दैन, पस्दैन रहेछ भनेपछि अब मैले अड्के हावा जाने हुनु हुँदैन भन्नुभएको छ। एकदम पर्फेक्ट भयो। दिदीले भन्दै थियो तिम्रो त्यो भाँडा ठिक्क हुन्छ भनेर, त्यही भएर यो भाँडा ट्याक्कै मिल्यो। अब यसलाई चाहिँ मैले रेडी गरेँ।
ट्याक्क लाएर अब यसलाई यहाँ ग्रिन फोइलले मजाले बेर्नु भन्नुभएको छ दिदीले, वरिपरि हावा जाने नदिने गरेर। तिनवटा भाँडा पो युज गरेको, यो दुईवटा मात्रै भाँडा भयो हुने रहेछ। अब यसलाई चाहिँ यहाँ चाहिँ पानी फेर्ने, यसलाई चाहिँ बेर्नु भन्नुभएको छ दिदीले, मजाले क्लिन फोइलले बेर्नु भन्नुभएको छ। बेरेँ यसरी हावा नजाने गरेर। अब यसलाई बसाल्छु है त म, कस्तो हुँदो रहेछ। तिन पानी तिनचोटि मात्रै पानी फेर्नु भन्नुभएको छ दिदीले। दिदीले सरर पानी हालेँ है त मैले। ल अब चाहिँ उम्लिन रेडी भयो। मेरो चिकन मोमो रेडी भइसकेको छ। यहाँ भोक मात्रै लागेर बस्ने मान्छेको लागि चाहिँ अब म लगेर दिन्छु। चाहिँ यस्तै हो, घरमा पकाउने तुलाउने खाने। बाहिर धुम्म भएको छ, वेदर पनि त्यस्तो हो। तपाईँको मोमो ल
Hello, 1 2 3 1 2 3 1 2 3। भइहाल्यो।
खानु ल।
Thank you बुढे।
यहाँबाट चाहिँ पानी निकाल्न आँटेँ। अब सानो भाँडाको पानी डाडुले त निकाल्नु पऱ्यो नि है, केले निकाल्नु र। त्यो मैले चिसो पानी एक भाँडा तातो हुँदाखेरि निकाल्नु है पानी भन्नुभयो थियो, चेक गरेको मन तातो भएको छैन रहेछ। यसरी चाहिँ पाक्दैछ है, पाक्दैछ कि उम्लिँदैछ। यतापट्टि पाक्दैछ मोमो, यतापट्टि पाक्दैछ री। भान्से भएपछि त चाख्नै पऱ्यो मोमो होइन। ल खाएँ है। यो चाहिँ चिकन मोमो हो कि। अब तिनचोटिसम्म पानी फेरिसकेँ। अब यो कस्तो के हुन्छ त हेरौँ है त। अब मेरो यो पहिलो प्रयास हेरौँ है त, यहाँ कस्तो भएछ। वाउ my goodness, भएछ भएछ। अब यो कस्तो हुन्छ चाख्न दिनु पऱ्यो बुढोलाई। छ्याले पनि के के बनाउँछ बनाउँछ, अब कहिले नगरेको कुरा गरेँ। अब चाख्न दिन्छु है मेरो श्रीमानज्यूलाई कस्तो भएछ। वो 2 गिलास जति निक्लेछ बल्ल। ले गर्दाखेरि के के बनाउन लाउँछ लाउँछ बुढाहरूका लागि।
के हो?
चाख्नु त
कसले हो? अह, पाइँदो रहेछ त। आम्मा, कसले हो?
मैले बनाएको अहिले भर्खर।
हो र? के को कति हाल्यो जाँडहरू? कति हाल्यो जाँड? सबै हाल्यो क्या?
त्यो होइन, कहाँ हाल्नु छ अझै। कस्तो भएछ?
मिठो भएछ त यार।
फर्स्ट टाइम बनाएको।
अनि कसरी पठायो यार?
टकमाइदीले सिकाउनु भयो नि त मलाई।
हो,
टकमाइदीले सिकाएर कस्तो भएछ? साँच्चै मिठो भएछ?
सायदमा गरे जस्तो मैले पनि भिडियो एडिटिङ गर्दैछु।
तिन पानी हो। तिन पानी भनेको कस्तो हो? तिनचोटि पानी गरेर।
अस्ति मैले बनाएको गीतको क्या देवान्सु त्यो पहिलाको क्लिपहरू हालेको है, दामी भयो। आफू एडिट गर्दैछु, मिठो भएछ बुढिया तिन पानी त आम्मामा।
यति निक्ल्यो। अहिले चाहिँ अब बाँकी रहेको किमालाई के गर्नु त होइन। अब हेल्दी वेमा यसरी मिटबल बनाउने, अलिकति नुन खोर्सानी थपिदियो, मसलाहरू थपिदियो, अनि त्यसपछि अनि मजाले ऊ अलिकति कर्नफ्लावर लगाइदियो, अनि एयर फ्रायरमा हेल्दी वेमा यसरी मिटबल बनाउने। यो सलादसँग बनाएर खाए पनि भयो, चिकनको के अरे कोक्ता बनाएर ग्रेभी बनाएर खाए पनि भयो, तरकारी बनाएर अनि यस्तो गरेर चट्ट लाएर राखिदिने बनाएर। अब यति जाबोको लागि कहाँ अब पिठो पिनिरहने है, के गरिरहने, झ्याउ काम के, त्यही भएर यस्तो गरिदिन्छु है म त। मोमोको मैले हेल्दी वेमा मोमोको उब्रेको किमाले चाहिँ मिटबल बनाएँ मजाले मैले। यो देखिहाल्नुभयो हजुरहरूले, ओभनमा हिजो मैले हालेको एयर फ्रायरमा।
के हो के हो?
त्यसपछि मैले चाहिँ यसलाई चाहिँ चिकन बल चिल्ली बनाउन लगाएँ खाले आफ्नो तरिकाले। मजाले लसुन प्याजलाई भुटेर अनि प्याजलाई मजाले ब्राउन हुन्जेलसम्म भुटेर त्यसमा चिल्ली ससहरू लगाएँ, टमेटो सस लगाएँ। त्यसै गरेर अनि त्यसपछि मजाले फ्राई गरेर पिरो बनाएर बनाएँ मैले मिट बल चिल्ली। यति यमी यमी भएको थियो कि।